सम्माननीय सभामुखज्यूले गृह कार्यको लागि बोलाउनु भएको हो। भोलिको बैठकको त अस्ति नै भएकै छ। भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि संसदमा आएर सम्बोधन गर्ने भन्ने कुराको जानकारी गराउनु भएको छ एउटा। त्यसपछि हामी 18 गतेदेखि
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
18 र 19 गते अनि त्योभन्दा पछाडिपट्टिको कार्यक्रम कसरी गर्ने भन्ने बारेमा छलफल गऱ्यौँ। खास गरेर यो महिनाभरि, भाद्र महिनाभरिको चाहिँ कार्यतालिका कसरी कसरी लैजाने भन्ने विषयवस्तु भएको छ। त्यस्तो बारेमा कुराकानी गर्दाखेरिमा चाहिँ अर्को हप्ता 18, 19 गते र त्योभन्दा पछिल्लो हप्ता चाहिँ हामीले 25, 26, 27 गते गर्दा उपयुक्त हुन्छ भन्ने सुझाव दिएका छौँ। भोलि 11:30 बजे हामीलाई कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउने कुरा भएको छ। अरू थप विषयवस्तु केही पनि छैन।